हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम मास महात्म्यको 24औं अध्यायमा गएर मणिग्रीवले भन्यो, हे पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो, अर्थात् यस धर्मपत्नीका साथमा म रहन्थेँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो, मेरो दिमाग खराब हुन गयो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्म त्याग गरिदियो अनि मैले विभिन्न प्रकारका खराब कर्महरू गर्न थाले। पिउन नहुने कुरा पिउने, जान नहुने ठाउँमा जाने, गर्न नहुने कार्य गर्ने, त्यस्ता प्रकारको दुर्भावना र दुष्कर्महरू गर्न थाले। मैले धेरै नै मदिरा पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या गर्न थालेँ। त्यसैले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्याग गरिदिए। तब ठूलो बल सेना प्रहरी भएका राजाले मेरो घर पनि लुटिदिए। जो सबै बचेको थियो, धन थियो, त्यो पनि समस्त दाजुभाइहरूले हडपेर लिए। यस्ता प्रकारले सबैतिर चारैतिरबाट मलाई लखट्न थालियो। तिरस्कार गरिएका हुनाले म वनवासमा आउनु पर्यो, मेरो वनवास हुन गयो। पत्नीका साथ यो घोर जंगलमा बस्नु परेको म दुष्टको निर्वाह दिनौ प्राणीवध गरेर भइरहेको छ, अर्थात् त्यही कर्मले म बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ कृपा गरिदिनुहोस्। मेरो प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर हजुरको शरणमा परेको छु। उपदेशरूपी प्रसादले मलाई सन्तुष्ट पार्न सकिबक्सनुहुन्छ, जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नाशमा प्राप्त होस्, अर्थात् समस्त जुन दरिद्रता छ त्यो नाश होस्, प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक म आनन्दसँग रहन सकौँ। तब उग्रदेवले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ अर्थात् इच्छा पूर्ण हुनेवाला भएका छौ। यसकारण यतिखेर पत्नीसहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै प्रकारको दान नगरिकन सजिलैसँग तिम्रो दरिद्रता नाश हुन सक्नेछ। जो महिनापछि आउने अर्थात् अब आउने महिनापछि आउने तेस्रो महिनामा पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि बत्ती बाल्ने काम गर्नुपर्दछ। त्यसै दीपदानका प्रभावले तिम्रो उत्कट दरिद्रता समस्त प्रकारले नाश भएर जानेछ। जरैदेखि यो दरिद्रता नाश भएर जानेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्दछ, यदि ऐश्वर्य र पुगिसरी आउँछ भने घिउले गर्नुपर्दछ, किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथी दुवैमध्ये कुनै पनि छैन। त्यसकारण हे मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्नु अर्थात् बत्ती बाल्ने काम गर्नु। आफ्नै पत्नीका साथै रहेर दिनौ यस तलाउमा नुहाएर तिमीले यो घनघोर वनमा महिनाभरि नै यो व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरे अनुसार, सबै वेदले बताए अनुसार, निश्चित गरे अनुसार त्यो गरेर बताइएको यही नै उपदेश पत्नीसहितका तिमीलाई मैले दिएँ। विधिहीन पनि दीपदान गर्यो भने मनुष्य लक्ष्मी प्राप्ति गर्नेवाला हुन्छ, धन र ऐश्वर्य बढ्नेवाला हुन्छ। त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्यो भने त फेरि के नै भन्नु छ र। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेको दीपदानको महिमाको 16औं भाग बराबर अथवा 16औं कला बराबर पनि छैनन् अथवा 16औं कलाको बराबरी पनि गर्न सक्दैनन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्। योग, ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको पनि बराबरी योग्य हुँदैनन्। कृक्ष, चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न योग्य हुँदैनन्।
प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा अर्थात् किनारमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्। त्यस्तै गरी हजारन ग्रहण नुहाउनु, सैकडन व्यतिपात युगमा दान गर्नु, यी पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भाग पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्त अर्थात् यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जसतसलाई भन्नु पनि ठिक छैन, अर्थात् भनी हिँड्नका निम्ति पनि लायक छैन। यो व्रत व्रतीलाई धनधान्य, पशु समूह, सन्तान, छोराछोरी, नातिपनाति र कृतिवाला गराउनेछ। त्यस्तै गरी जसको बच्चा छैन त्यसको बाँझोपनलाई नाश गरिदिने र स्त्रीहरूलाई विधवा हुन नदिएर सधैँ सौभाग्य बढाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्यबाट नासिएको राजालाई पनि पुनः राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरा पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी र दीर्घायु धेरै वर्ष बाँचिरहने पतिलाई प्राप्त गर्दछिन्। स्त्रीले चाहने कुमारले अथवा आफ्नी पत्नी चाहने कुमारले यो व्रत गर्यो भने सुशीला यानि शील स्वभाव बेस भएकी पतिव्रता स्त्री पाउने निश्चित छ। विद्यार्थी वर्गले गरे भने प्रशस्त विद्या प्राप्ति गर्नेछन्, राम्रोसँग अध्ययन कर्मलाई अगाडि बढाउन सक्नेछन्। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धिको प्राप्ति गर्नेछन्। कसै खजाना चाहनेले गर्यो भने राम्रो धन पाउनेछन्। मुक्ति प्राप्त गर्न चाहनेले गर्यो भने मोक्षपदको प्राप्ति गर्नेछन्। जो पुरुषोत्तम महिनामा विधिको अथवा बिना विधिको, बिना शास्त्रको जस्तो सुकै पनि दीपदान गर्दछ, यदि उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ भन्ने पनि निश्चित छ। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरा के नै गर्नु र विधि बिना नै दीपदान गर्यो भने त कति पुण्य हुन्छ भने विधि विधानपूर्वक दीपदान गर्यो भने त्यसको पुण्य त अति नै हुन्छ। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्यैको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट भएको छु, सन्तोष भएको छु। तिमीलाई कल्याण होस्, लौ म त जान्छु। अनि अगस्त्य मुनिले भन्नुभयो, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई बारम्बार सम्झँदै सरासर प्रयागतर्फ गए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनैलाई ढोग गरेर आफ्नो वासस्थानमा फर्किए। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएर 2 महिना बिताए। 2 महिना बितिसकेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिनाको प्राप्ति भयो, अर्थात् त्यो महिना आयो। अनि त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान कर्मलाई अगाडि बढाए। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्दथे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको कृपाले मनमा अझ मल मन मल माझिएका अर्थात् शुद्ध अन्तस्करण भएका समस्त पाप नासिएका ती दम्पति त्यही नै केही समयपछि कालको वशमा परे, अर्थात् उनीहरूको मृत्यु भयो र इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुखभोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे, उत्तम प्रकारको जन्मलाई प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग अर्थात् पशु हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, उही तिमी अहिले यस संसारमा यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। यतिखेर यी चन्द्रकला नामकी जो तिम्री पत्नी छन्, पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आजै तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छन्। जो स्त्री जो नारी पतिव्रता हुन्छन् ती निश्चय पनि पतिको पुण्यको आधा भाग भोग्नेवाला हुन्छन्। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्यको प्राप्ति भएको हो। जुन मनुष्यले पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड अर्थात् नटुटाइकन दिनहुनै घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने फेरि उसको त कुरा नै के गर्नु, उसको त अवश्य पनि पुण्य धेरै नै प्राप्ति भइहाल्छ। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोक भोकै रहेर नियमपूर्वक विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको कुरा त गरेर साध्य नै छैन, उसले त अधिकाधिक पुण्य प्राप्ति अवश्य पनि गर्दछ। तब वाल्मीकि मुनिजीले भन्नुहुन्छ, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनिति राजाले गरिएको सत्कारलाई प्राप्त गरेर राजालाई अक्षय अर्थात् कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर त्यहाँबाट उनी आफ्नो स्थानतिर प्रवेश गरे। त्यहाँबाट उनी आफ्नो बाटोतर्फ हिँडे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनम नाम चतुर्विंशो विश्राम। नारायण हरि हरि।